यो दृश्य हो विभिन्न गैर सरकारी संस्थाबाट समाज कल्याण परिषदमा बुझाइएका सामग्रीहरूको। नेपालको विभिन्न क्षेत्रमा काम गर्दै आएका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको समयावधि समाप्त भइसकेपछि उनीहरूको सामग्री समाज कल्याण परिषदलाई बुझाउनु पर्ने प्रावधान छ। त्यस्तै नियम अनुसार काम नगर्ने संस्थालाई कारबाही गरी उनीहरूको पनि सबै भौतिक सामग्रीको जिम्मा समाज कल्याण परिषदले लिने गर्दछ। तर परिषदसँग हालसम्म कति संस्थाको समयावधि समाप्त भयो र कति कारबाहीमा परे भन्ने एकिन तथ्याङ्क समेत छैन।
सुरुदेखि अहिलेसम्मको कुरा गर्ने हो भने त यो अहिले यति नै भनेर ठ्याक्कै गर्न सक्ने अवस्था छैन। टेन्टेटिभ मलाई लाग्छ 1000-1500वटा आइएनजीओहरू आयो होलान्, गयो होलान् र अहिले 250वटा यहाँ काम गर्दैछन्। अहिले हामीले केही रेगुलेट गरेका छौँ र केही सामानहरू परिषदमा बुझाइएको अवस्था पनि छ। अब उनीहरू फर्केर उहाँ आफ्नै मुलुकमा कता पुगिसक्छन्, अब कारबाही गर्न खोजेर उहाँ पुगिरहने अवस्था पनि हाम्रो खासै छैन भनौँ न।
प्रावधानमा नै उल्लेख गरिएको समयावधि सकिएका र कारबाहीमा परेका संस्थाको तथ्याङ्क त छैन भने उनीहरूले बुझाएको सम्पत्तिको तथ्याङ्क नहुनु कुनै अनौठो कुरा होइन। नेपालमा अहिले 254वटा आइएनजीओले काम गरिरहेका छन्। तर कति आइएनजीओले सामान फिर्ता गरे भनेर सोद्धा परिषद सदस्य सचिवको जवाफ यस्तो छ।
युएसआइडी, युएनडिपी, अब त्यस्तै युएन एजेन्सी अन्तर्गतका फन्ड ल्याएर काम गर्ने संस्थाहरू, नेपालमै काम गर्ने गैर सरकारी संस्थाहरूले कतिपयले चाहिँ नि उनीहरूलाई नै फिर्ता दिँदो रहेछ। तर जो यिनीहरू बाहेक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले जो एक्जिट भएर गए भनौँ, फर्के भनौँ न, फर्केकाहरूले पनि सबैले बुझाएका छैनन्।
हाल परिषदमा 2074 सालदेखि समय अवधि सकिएका चारवटा आइएनजीओले बुझाएका केही थान ल्यापटप र चार्जरहरू, desktop, fan, refrigerator, generator, furniture र थोत्रा सवारी साधनहरू छन्। संस्थाहरूबाट आएको सामग्री त्यसै राख्दा बिग्रिने भन्दै काम लाग्ने र परिषदलाई आवश्यक परेका विद्युतीय सामग्री परिषदले नै प्रयोग गर्ने गरेको जनाएको छ। परिषदले यसै वर्षबाट समय अवधि सकेका संस्थालाई भौतिक सामग्री नै बुझाउनु पर्नेमा कडाई गरेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सरस्वती बस्नेत, काठमाडौँ।